के भन्दाखेरि अब ग्राहकहरूलाई पुऱ्याउन नसक्ने होइन, आफूले जति गर्यो त्यति नै माग चाहिँ बढी नै हुँदो रहेछ।
हजुर हजुर
हाँसभन्दा पहिला मेरो गाउँमै एउटा जब थियो, जागिर थियो।
हजुर।
अब जागिर छोडेर चाहिँ अब यतै के के खुवाउँछ चाहिँ तिमीहरूले, के अर्को इन्जेक्सन हान्छ क्या हो, मासु त अर्कै अर्कै तरिकाको छ त, हामीले बजारमा खानुभन्दा त यहाँ धेरै फरकै छ भन्छ कि, मिठो छ।
मिठो छ भन्छ।
अब अहिले अब अन्डा त तपाईँको बजारमा लानै भ्याएको छैन, घरमै आउँछ, यहीँ लिनु फर्ममै लिन आउँछ।
हजुर हजुर
ऊ विदेश गएर पनि तपाईँ ल्याउने 6-7 लाखै ल्याउने हो। 6-7 लाख त यहाँ त मरिभरि आफ्नो परिवारसँग रमाई रमाई बालबच्चासँग खेली खेली चाहिँ कमाइहाल्छ नि।
हजुर
कोदोको छोक्रा ऊ मजाले खान्छ, ऊ माछा आनन्द सुत्छ बस्छ क्या, आनन्द छ क्या कुखुरा चाहिँ।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म भक्तपुरको चागुनारायणभन्दा ठ्याक्कै तलपट्टि आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन, लोकल कुखुरा पालन गर्दै आउनुभएको हाम्रो प्रेम सरसँग भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
हजुर नमस्कार, मेरो प्रेमबहादुर लामा, अहिले हाल चाहिँ यो चागुनारायण नगरपालिका वार्ड नम्बर 4, मेरो स्थायी बसोबास चाहिँ रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका वार्ड नम्बर 2।
हजुरको परिचय हजुर? हजुर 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 हजुर। यो कुखुरा पालन, हाँस पालन हजुरले गर्ने सोच, एउटा आइडिया कहाँदेखि आयो हजुर?
यो चाहिँ तपाईँको मान्छेले गरेको देख्दा अनुसार के चाहिँ हुँदो रहेछ होइन, आफू नि गरी हेरौँ न, आफ्नै देशमा आफ्नै गाउँमा ठाउँमा हेरौँ न भनेर यसो गरेको, अब जस राम्रै हुँदो रहेछ भन्नु पऱ्यो।
हजुर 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 हजुर। योभन्दा अगाडि, यो व्यवसायभन्दा अगाडि के गरिरहनु भएको थियो हजुरले?
म योभन्दा अगाडि यो लोकल कुखुरा पाल्नुभन्दा अगाडि हाँस थियो।
हजुर
हाँसभन्दा पहिला मेरो गाउँमै एउटा जब थियो, जागिर थियो।
हजुर।
अब जागिर छोडेर चाहिँ अब यतै।
ए भनेपछि हाँस कुखुरा पालिरहनु भएको छ।
हजुर,
कतिको सन्तुष्टि हुनुहुन्छ अहिले यो हाँस कुखुरा पालिरहँदाखेरि?
अहिले चाहिँ तपाईँको सन्तुष्टि त सन्तुष्टि नै छ भन्नु पऱ्यो। के भन्दाखेरि अब ग्राहकहरूलाई पुऱ्याउन नसक्ने होइन, आफूले जति गर्यो त्यति नै माग चाहिँ बढी नै हुँदो रहेछ।
हजुर हजुर। वेस्टेज खाँदैन पनि राम्रै हुँदो रहेछ भनेपछि कुखुरा।
राम्रै छ, जस अब खानालाई जस टेस्टी छ।
हजुर। भनेपछि यहाँबाट लाने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले राम्रै फिडब्याक दिइरहनु भएको छ।
हजुर हजुर हजुर, अब दिइरहेको छ। अब दुई तिनजनाले चाहिँ के के खुवाउँछ चाहिँ तिमीहरूले, के अर्को इन्जेक्सन हान्छ क्या हो, मासु त अर्कै अर्कै तरिकाको छ त, हामीले बजारमा खानुभन्दा त यहाँ धेरै फरकै छ भन्छ कि, मिठो छ।
मिठो छ भन्छ।
अब के हो, इन्जेक्सन हान्छ क्या तिमीले भन्छ क्या।
हजुर हजुर
अनि त्यहाँबाट त इन्जेक्सन चाहिँ होइन, यहाँ चाहिँ हेर्न चाहिँ आउँ न भन्छु।
हजुर हजुर
अनि उनीहरूले आउँछ, अनि म चाहिँ 750को केजीले फटाफट दिन्छु।
हजुर हजुर। सुरुमा जस्तो जताततै चाहिँ नि दाना दिएर पालिरहेको देखिँदाखेरि सुरुमा तपाईँले कतिवटादेखि सुरु गर्नुभयो यसरी वेस्टेज खानिदिएर?
मैले पहिला तपाईँको गिरिराजलाई खुवाएँ अरे, अनि गिरिराजलाई खुवाउँदाखेरि त्यस्तै 40-50वटा ल्याएर ट्राई गरेको, राम्रै सक्सेस भयो।
हजुर हजुर
अनि त्यसपछि फेरि मैले लोकललाई 50वटा जति ल्याएर हालेँ, त्यसले पनि राम्रै गर्यो।
हजुर हजुर
50वटा पनि जम्मा पाँचवटा चाहिँ मऱ्यो, 45वटा राम्रै भयो।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ अब चाहिँ यही सुरु गर्नुपर्ने रहेछ, धेरै अब खर्च पनि नहुने, यो चाहिँ ठिक रहेछ भनेर चाहिँ मैले यही सुरु गरेको।
हजुर हजुर हजुर। त्यो पाँचवटा के गरी मऱ्यो?
त्यो चाहिँ अब स्याहार नपुगेर कहिले चिसो, अब यो पुस माघमा त चिसै हुन्छ, मैले चाहिँ रोग लागेर होइन।
ए हजुर हजुर। भनेपछि रोग लागेर होइन। ए हजुर हजुर। अब जस्तो हजुरले जस्तै यसरी नै चाहिँ नि कुखुरा पालन गर्न खोज्ने दाजुभाइ दिदीबहिनीहरूले यसरी नै वेस्टेज खानिदिएर पालन गर्न सकिएला, सम्भव होला, कति के छ हजुर?
सकिन्छ सकिन्छ सकिन्छ।
हजुर।
यसलाई फेरि वेस्टेज दाना चाहिँ कसरी खुवाउने के गर्ने, यो भुरैदेखि चाहिँ बानी गर्नुपर्ने रहेछ।
ए हजुर हजुर
हेर्नुहोस् है, अब हामीले फेरि बिचमा आएर चाहिँ अब बजारमा त अनेक थरीका मरेका कुखुराहरू सबै अब बिक्री वितरण गर्छन् होइन, त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ अब भाइरसहरू सर्ने सम्भावना हुँदछ।
हजुर हजुर
अनि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै यिनीहरूले भाइरस चाहिँ पचाउनु रहेछ, यो ब्रोइलर कुखुरा जस्तो होइन रहेछ।
हजुर। भनेपछि यसको इम्युन सिस्टम दह्रो हुँदो रहेछ।
यसले चाहिँ अब डह्रो हुँदो रहेछ। अब यसले अब तपाईँ हेर्नु भनौँ भने त अब मेरो त यहाँ त अनेक थरीका कहाँ के के खान्छ, के के आउँछ आउँछ नि यहाँ त
हजुर हजुर हजुर। वेस्टेजमा सबै सबै।
सबै आउँछ।
हजुर हजुर।
अहिले आजभोलि जाडोमा तोङ्बा कोदोको छोक्रा ऊ मजाले खान्छ, ऊ माछा आनन्द सुत्छ बस्छ क्या, आनन्द छ क्या कुखुरा चाहिँ।
तोङ्बा। हजुर हजुर हजुर। अब यो अहिले हजुरले कतिवटा हाल्नु भएको छ?
मैले यो फर्स्टमा 500 चान्जुन हालेको, अनि यो 500 चान्जुन हाल्दाखेरि होला अहिले 300 चान्जुन त होला, मैले 100वटा जति बेचेँ।
हजुर हजुर।
भालेहरू चाहिँ बेचेँ, भालेहरू धेरै राखेर पनि काम छैन यो अन्डा पार्नको लागि।
हजुर।
अब जुधेर अब एक आपसमा जुत्दा जुत्दा चाहिँ मर्दो रहेछ, मार्दो रहेछ कि पोथीहरूलाई।
हजुर।
त्यसले गर्दा चाहिँ मैले भालेहरू चाहिँ करिब करिब बेच्दैछु।
हजुर।
अनि पोथीहरू चाहिँ छ।
हजुर।
अब यहीँ होला कति छ।
यस्तो कुखुरा चाहियो भने हजुरले कसरी सम्पर्क गर्ने त?
म मेरो नम्बर छ, नम्बरमा फोन गरिसकेपछि म डेलिभरी पनि गरिदिन्छु होइन।
हजुर। हजुर।
अब डेलिभरी पनि अब 9844 394069, 9844 394069।
हजुर, हजुरको नम्बर भन्नु। हजुर। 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 हजुर, फेरि एकचोटि भनिदिनु। हजुर। अब यो चल्लामा चाहिँ फिडकै दाना दिने कि चल्ला सानोदेखि नै कति दिने चल्ला ल्याउनुहुन्छ, कसरी पाल्नुभयो?
म एक दिनको चल्ला ल्याउँछु।
हजुर।
एक दिनको चल्ला ल्याइसकेपछि तपाईँको अनि त्यसलाई अब हप्ता 15 दिन एक महिना चाहिँ तपाईँको दाना चेन्ज गर्दै गर्दै दिन्छौँ, फिटको दाना।
हजुर। हजुर।
अनि त्यसपछिदेखि एक छाक त्यो फिटको दाना दिन्छौँ, अनि एक छाक यो दिन्छौँ।
हजुर। हजुर, भनेपछि एक महिनासम्म दाना दिनु पऱ्यो।
हजुर, एक महिनासम्म। अब मैले चाहिँ एक महिनाभन्दा अगाडिदेखि नै सुरु गरेको।
हजुर।
दिउँसो दिउँसो घाम लाग्ने बेलामा चाहिँ वेस्टेड दानाहरू, होटलको खाना राम्रो राम्रो दिने।
खाना। हजुर।
त्यसपछि चाहिँ फेरि बेलुका भइसकेपछि जाडो हुन्छ, त्यो जाडोमा चाहिँ फेरि फिटको दाना खुवाइराख्ने हो कि।
भनेपछि चल्ला हुर्काउनलाई कति गाह्रो छ हजुर?
गाह्रो त गाह्रै छ नि, यो आफ्नो बच्चा हुर्काउनु र चल्ला हुर्काउनु एउटै हो।
हजुर। हजुर।
स्याहार सुसार अब तातो पुगेन भने मर्ने, चिसो पनि लाग्न सक्ने, अब त्यहाँबाट बचाउन तातो पनि दिइराख्नु पऱ्यो।
हजुर। हजुर।
स्याहार त धेरै गर्नुपर्छ नि हजुर, यो स्याहार नगरेसम्म त उँभै लाग्दैन नि,
हजुर, यो अरू बेला यता बाहिर पनि छोड्नुहुन्छ?
छोडिन्छ।
हजुर।
अहिले चाहिँ तपाईँको यो सबै अब वरिपरि सबै मान्छेको चाहिँ अब बाली नाली लगायो, त्यसले गर्दाखेरि चाहिँ अलिकति बाली सबै अब यो गहुँ लगाएको छ, गहुँको त सबै टुसो सबै काटिहाल्छ, त्यो भएर चाहिँ नछोडेको अहिले चाहिँ।
हजुर। हजुर। अन्डा कतिको पारिरहेछ हजुर यसले?
अहिले चाहिँ मेरो 2 क्रेट ओभर पुगिरहेछ, दिनमा 2 क्रेट ओभर पुगेको छ अहिले।
हजुर। अन्डा कसरी बेच्नुहुन्छ, कहाँ लगेर बेच्नुहुन्छ?
अहिले अब अन्डा त तपाईँको बजारमा लानै भ्याएको छैन, घरमै आउँछ, यहीँ लिन फर्ममै लिन आउँछ।
हजुर। हजुर।
600 रुपियाँ क्रेटमा ट्याङ्का ट्याङ्कै घरमै लिन आउँछ।
हजुर।
अनि उनीहरूको अर्डर हुन्छ, भोलि मलाई है पर्सि मलाई है भन्छ, अनि आफूले त पुऱ्याउनै सकेको छैन।
हजुर। हजुर। एउटा जागिर गरिरहेको व्यक्ति होइन हजुर, यसरी चाहिँ फार्म गर्छु भनेर चाहिँ नि गाउँमै राम्रो जागिर होला हजुरको, कसरी त्यो आइडिया, त्यो कसरी के कसरी परिवर्तन त्यो भन्न मिल्छ?
अब त्यो त किन नमिल्नु, जागिरमा यस्तो हुँदो रहेछ कि अर्काको दबाबमा बस्नुपर्ने रहेछ क्या होइन।
हजुर। हजुर।
अब अर्काको दबाबमा, अर्काको उसमा काम, अर्काको अर्डरमा खटनमा काम गर्नुपर्ने, आफ्नो खटनै नहुने, आफ्नो खटन गर्न थाल्यो भने यो फलाना यस्तो भयो उस्तो भयो भनेर अब दादागिरी देखायो भनेर के के त्योभन्दा बरु जागिर छोड्छु।
अर्का खटनमा। हजुर। हजुर।
यो त आफ्नो कसैले मुद्दा हाल्ने पनि ठाउँ पनि छैन, एउटा आफ्नो त ढुक्क निर्धक्क, आफै साउ आफै मालिक आफै सबै कुल्ली काम सबै आफै हो क्या।
आफै साउ। हजुर। जस्तो हाँस पालन कुखुरा पालनबाट कतिको फाइदा भइरहेछ हजुरलाई, आम्दानी कतिको भइरहेछ?
अब फाइदा यस्तो छ तपाईँको, फिटकै दाना खुवाएर राख्यो भने चाहिँ ठिक ढङ्गमा अब जस्तै मार्केटमा ठिकै अब बेलामा पुऱ्यायो भने 40% बस्यो होइन, फिटकै दाना खुवाउँदा चाहिँ।
हजुर। हजुर।
अब जस्तै यस्तै वेस्टेज दानाहरू खुवायो भने चाहिँ 60% चाहिँ आफूले बस्छ, 40% उनीहरूले खान्छ।
हजुर। भनेपछि आम्दानी ठिकै छ।
आम्दानी ठिकै छ, ठिकै छ।
हजुर। कति क्षेत्रफलमा गरिरहनु भएको छ यो हाँस कुखुरा?
यो मैले 2.5 रोपनी, 2.5 रोपनीमा छ, 2.5 रोपनी जग्गामा छ मेरो यो।
हजुर। हजुर।
अहिले 4वटा टनेल छ, 3टा टनेलमा हाँस छ, एउटा टनेलमा यही अब भइहाल्यो कुखुरा, यो लोकल कुखुरा।
हजुर। हजुर। हजुर।
यो लोकल कुखुरा मैले चाहिँ पाल्ने सोचे कसरी आयो भने तपाईँको यो ह्याचरीमा जाँदाखेरि पाल्ने भए पाल्नु न दाइ, कस्तो के हुँदो रहेछ भन्ने कुरा भयो क्या।
हजुर।
अनि त्यहीँबाट ल्याएर यसो हेरौँ न के चाहिँ हुँदो रहेछ, अब कता कता त पैसा सकिन्छ, अब यो चाहिँ के चाहिँ हुँदो रहेछ, यो ट्राई गर्ने त भनेर ट्राई सफल चाहिँ भइरहेको छ मेरो।
हजुर। पहिला हाँस पालिरहनु भएको थियो, कतिको मर्दो रहेछ हजुर यो?
यो मर्ने त तपाईँको मर्ने जस्तै छैन, धेरै छैन मर्ने त, यो 10% जति चाहन्छ नि मर्दो रहेछ।
हजुर।
यसलाई स्याहार नपुग्दा चाहिँ 10% चाहन्छ, अब कुनै बच्चा थिचेर होइन त्यो रोग त त्यति साह्रो नलाग्ने रहेछ यो कुखुरालाई।
हजुर। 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 कोहीले चाहिँ के भन्नुहुन्छ भने जस्तो लोकल कुखुरा पालन गरेर हाँस पालन गरेर अलिकति बजार चाहिँ नि बजार व्यवस्थापन चाहिँ अलिक गाह्रो छ भन्नुहुन्छ, के छ हजुरको अनुभवमा?
मेरो अनुभवमा त तपाईँको अब मालै नभइसकेपछि बजार त व्यवस्था त हुँदै हुँदैन क्या।
हजुर।
अब एक लट पाल्ने अनि एक लट बजार खोज्यो अनि अर्को पल्ट दिन नसकेपछि त बजारै हुँदैन नि।
ए
त्यो त रेगुलर। अब भोलि मैले अब यहाँ कुखुरा अब लोकल अन्डा पाउँछ भन्छ, मान्छे आइरहेको हुन्छ होइन, अब अन्डै दिन पाएन भने त अनि त्यो त के बजारै भएन नि।
हजुर। हजुर।
जस यो चाहिँ रेगुलर दिइरहनु पर्ने रहेछ क्या, रेगुलर चलिरहनु पर्ने रहेछ क्या। रेगुलर चल्दाखेरि चाहिँ तपाईँ ब्रोइलर कुखुरा किन चल्यो त? उदाहरणलाई त्यो ब्रोइलर कुखुरै छ नि, कन्टिन्यू गरिरहनु पऱ्यो क्या।
भनेपछि रेगुलर कन्टिन्यू गरिरहनु पर्यो।
अब ब्रोइलर कुखुरा तपाईँ सुन्नु न, अब बजारमा गइरहेको हुन्छ होइन, अब त्यहाँ चाहिँ अब हामी चाहिँ एक लट पाल्यो, ए घाटा भयो अब नपाल्ने, अब अर्कै क्षेत्र अर्कैतिर काममा जाने गर्दा त तपाईँको राम्रै भएन। अब यसलाई पनि रेगुलर अब ग्राहक त मेरो त अहिले अन्डा घरमै लिन आउँछ, भोलि छैन भने चाहिँ त्यो फर्केर गएपछि कहाँ जाने, अब त्यहाँ फलाना ठाउँ अन्डा, त्यहाँ अन्डै छैन के लिन जाने त भनिहाल्छ। अब भनिसकेपछि मेरो त अब बजार नभए जस्तो हुन्छ नि, ग्राहक त टुटिहाल्छ।
हजुर, ग्राहक। हजुर
त्यही भएर यो त रेगुलर दिइरहनु पर्ने रहेछ क्या।
हजुर।
हामी एकचोटि मऱ्यो भन्दैमा हरेस खाना चाहिँ नहुने रहेछ चाहिँ।
आहा, कति राम्रो सोच हजुर।
अब यो चाहिँ तपाईँको एउटा मऱ्यो भने दुई तिनवटा थप्दै जाँदै थप्दै थप्दै जाँदा तपाईँको यसले त अब आज 1 क्रेट अन्डा दियो, भोलि 2 क्रेट दिन्छ, भोलि 3 क्रेट दिन्छ होइन।
हजुर हजुर
यो त तपाईँ आफूले ठ्याक्क मिलाएर राखिसकेपछि त जस अन्डा त नदिने कुरो हुँदैन रहेछ कि, अन्डा दिइरहन्छ कि।
हजुर, दिन्छ दिन्छ। जस्तो हजुरले भने जस्तै अब हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारीबाट आउने क्रम जारी नै छ, अनि देशमै आएर चाहिँ नि कृषि गर्छु होइन, पशुपन्छी पालन गर्छु भन्ने दाजुभाइ दिदीबहिनीहरूले कतिको आत्मनिर्भर हुन सकेला, आम्दानी कतिको लिन सकेला, हजुरको अनुभवले के भन्छ त?
हजुर हजुर। मेरो अनुभवले के भन्छ भन्दाखेरि अब साथीहरू विदेशमै रमाएको छन् होइन।
हजुर हजुर
अब हाम्रो स्वदेशको अब भन्दाखेरि साथीहरूलाई एउटा गराउन भन्दाखेरि पनि साथीहरू के हुन्छ भन्दाखेरि आ डुब्छ कि बजारै छैन कि भन्ने खालको हुन्छ कि।
हजुर
उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ स्वदेशमा कामै छैन भन्छन् कि।
हजुर
अहिले जे जति गरे पनि दुई चार दिन रमाइलो गर्छ, दुई चार दिन बढी एउटा दुईवटा फर्म खोलिदिन्छ, अनि त्यहाँबाट ए घाटा भयो भन्छ, फेरि विदेशै कुद्ने हो क्या।
हजुर हजुर
यो चाहिँ मैले यहाँ नहुने चाहिँ केही पनि छैन कि, तपाईँको सबै कुरा हुने नै छ क्या तपाईँको।
हजुर हजुर
अब मैले अब मेरो नहुने भने अब यही अब यही कुखुरा बेच्दै कति आउँछ भन्नु न, अब कुखुरा बेच्दै आइहाल्छ नि।
हजुर
विदेश जाने एक वर्ष कमाएर यही 1-3 महिनामै आउँछ नि। ऊ विदेश गएर पनि तपाईँ ल्याउने 6-7 लाखै ल्याउने हो। 6-7 लाख त यहाँ मरिभरि आफ्नो परिवारसँग रमाई रमाई बालबच्चासँग खेली खेली चाहिँ कमाइहाल्छ नि।
हजुर, आफै साउ आफै कामदार भएर।
आफै कामदार भइसकेपछि के चाहिँ भयो त?
हजुर
विदेशमा गएर पनि त मरिमरि काम गर्नुपर्ने होइन।
हजुर हो।
अब बुढी कहाँ छ, छोरा के गरिरहेछ, त्यो त सोच्नु पऱ्यो नि उनीहरूले।
हजुर हजुर हजुर।
मलाई चाहिँ त्यो लाग्छ है। अब यहाँ स्वदेशमै नगर्ने गर्नु हुन्छ।
जस्तो हजुरले अघि भन्नुभयो जस्तै खोरको कुरा गर्नुभयो, खोर निर्माण कसरी गर्नुपर्ने छ यसो भनिदिनु न त्यसको बारेमा पनि।
यसको खोर चाहिँ तपाईँको अब हामीले यो टनल प्लास्टिकको बनाउने हो कि होइन, जस्तोको बनाउने हो, त्यसलाई चाहिँ अब नापेर होइन।
हजुर हजुर हजुर
अब कुखुराको लागि चाहिँ तपाईँको यो लोकल कुखुराको लागि यो अब उचाइ 6 अनि 7.5, बिचको 7.5, छेउको 6 फिटको उचाइ, अनि अब लम्बाइ कति राख्ने त्यो अनुसारले हुन्छ कि।
हजुर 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 हजुर।
मैले चाहिँ त्यो अनुसारले बनाएको छु।
अब यो हजुरको के छ सोच, अब अझै बढाउँदै जानुहुन्छ कि के छ हजुरको सोच?
मेरो अब बढ्दैछ, मलाई यहाँ क्षेत्रफल पनि अलिक पुगेको छैन। अब बजारमा तपाईँको मान्छेलाई मात्रै उठाएर पनि नपुग्दो रहेछ कि। बजारमा जति पनि माग त टन्नै छ, आफूले रेगुलर दिन पायो भने चाहिँ बजार त्यत्तिकै आइहाल्यो नि।
हजुर, अघि हजुरले भन्नुभयो कन्टिन्यू गर्नु पर्यो।
अब मैले अघि नै भने कन्टिन्यू चाहिँ दिनै पर्ने रहेछ क्या।
हजुर
अब एक हुल दिने अनि अर्को हुल त अब उसले ल्याउँछ म बेच्छु भनेर बसेको हुन्छ नि।
हुन्छ।
त्यहाँबाट कहाँ खोज्न जाने त्यसले, कम गाह्रो हुँदो रहेछ।
हजुर, समस्या भयो उहाँलाई नै, व्यवसायलाई पनि।
समस्या उहाँ बेच्ने मान्छेलाई समस्या हुन्छ क्या।
हजुर,
अनि उहाँ बेच्ने मान्छेलाई समस्या हुन्छ कि। अब उहाँ चाहिँ के हुन्छ भने त्यहाँ त राम्रो चिज पाउँछ भन्छ, त्यहाँ सबैजना गएको हुन्छ, त्यहाँ मालै नपाएपछि जाने खल्लो भइहाल्छ नि।
व्यापारीलाई। हजुर हजुर
त्यसले गर्दा चाहिँ यसले कन्टिन्यू दिइसकेपछि चाहिँ तपाईँ रेगुलर चाहिँ दिइसकेपछि चाहिँ अब ऊ हुन्छ कि।
हजुर हजुर हजुर। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर यसरी चाहिँ भ्रमण गर्ने फेरि चाहिँ नि निम्तो पाएर फेरि आइपुग्यौँ हामी। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा हजुरको यो जति पनि पशुपन्छी पालन फार्म चलाउँदै हुनुहुन्छ अझै पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछु।
हजुरलाई पनि धन्यवाद यहाँसम्म आएर जस मेरो अब प्रचार प्रसारण भन्नु पऱ्यो नि त होइन।
हजुर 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 हजुर
उहाँले गर्दाखेरि मैले जहिले ग्राहकहरूलाई चल्ला दिई नदिई, अन्डा पनि दिई नदिई, मैले दिन पुरा सन्तुष्टि त्यस पुरा दिन सकेको छैन।
हजुर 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 हजुर
तपाईँको युट्युबले गर्दाखेरि, यो पुर्ख्यौली युट्युबले गर्दाखेरि चाहिँ मलाई चाहिँ जस अलिक फलिफापै भएको छ भन्नु पऱ्यो।
हजुर हजुर
जस मैले अन्डा जस्तै अब चल्लाहरू चाहिँ मैले दिनलाई भ्याएको छैन क्या।
हजुर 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 हस् हजुर। अघि भन्नुभएको थियो तपाईँले हाँसको चल्ला पनि दिइरहनु भएको छ होइन?
हजुर, हाँसको चल्ला पनि दिइरहेको छु।
कुन खालको हाँस को चल्ला दिइरहनु भएको छ?
मसँग अहिले अमेरिकन पेकिङ अब ठुलो अब ब्रोइलर हाँस भन्दो रहेछन् अहिले फेमस चल्ने नै ब्रोइलर, त्यो हाँसको चल्ला।
पेकिङ। हजुर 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 हजुर
अनि मसँग अहिले स्थानीय लोकल हाँसको त्यो दुइटा चाहिँ मसँग चल्ला अहिले उपलब्ध छ होइन।
हजुर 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 हजुर
अब यो अब केही दिन पछाडिदेखि मेरो यो यसको पनि ह्याचिङ गर्न मैले राखेको छ अन्डा।
हजुर
अब यसबाट कुखुराको चल्ला चाहिएको भए पनि सुपथ मूल्यमा पाइन्छ।
हजुर। उहाँले भन्नुभएको जस्तै अघि नदिएको नम्बरमा हामी फेरि चाहिँ नि डिस्क्रिप्सन चाहिँ नि हामी डिस्प्लेमा हालिदिन्छौँ नम्बर, त्यो नम्बरमा सम्पर्क गरेर हाँसको चल्ला, ब्रोइलर हाँसको चल्ला, लोकल हाँसको चल्ला, कुखुराको चल्ला चाहिएको छ भने हजुरहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
चल्ला सिधै सम्पर्क गर्दा पनि हुन्छ।
हस् त, धन्यवाद हजुर।
हस् त हजुर।